नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 227औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरिएको मध्ये प्रथम पन्नासकमा भएका पाँचवटा वर्गहरूमध्ये पहिलो पाँचवटा वर्गहरूमध्ये तेस्रो वर्ग पुद्गल वर्गमा भएका 10वटा सूत्रहरूमध्ये नवौं सूत्रसम्म हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ। अब त्यही वर्गको पुद्गल वर्गको 10औं सूत्र अथवा त्यो वर्गको अन्तिम सूत्र लिएर म उपस्थित भएको छु र यो 10औं सूत्रलाई पालीमा अवकुज्ज सुत्तं भनिएको छ र अवकुज्ज सुत्तंको अर्थ हो अधोमुख अथवा मुख तलतिर फर्केको। यहाँ भन्न खोजेको के त भन्दाखेरि घोप्टिएको बुद्धि, घोप्टिएको बुद्धि सम्बन्धमा दिनुभएको यो उपदेश, यसलाई अधोमुख अथवा अवकुज्ज सुत्तं भनियो। र यो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा यी तीन प्रकारका पुद्गल अथवा व्यक्तिहरू छन्। कस्ता प्रकार त? यो तीनटा कुरा आएकोले यो टिकनिपातमा यो तीन तीनटा कुराहरूको सङ्ग्रह गरिएको र तीन प्रकारका व्यक्तिहरू छन् भन्नुभयो र उहाँले प्रश्न पार्नुभयो। पहिलो प्रकार अधोमुख अथवा घोप्टिएको बुद्धि भएका व्यक्ति, जसलाई अवकुज्ज पन्यो पुगलो पालीमा भनिन्छ। दोस्रो बुद्धि काखमा भएको व्यक्ति, जसलाई भनियो उच्छङ्ग पन्यो पुग्गलो। र तेस्रो विशाल बुद्धि भएको व्यक्ति, जसलाई पुठुपन्यो पुग्गलो भनियो। आदरणीय दर्शक महानुभावहरू, पहिलो अधोमुख अथवा मुखले तल हेरेको भनेको घोप्टिएको बुद्धि, दोस्रो बुद्धि काखमा भएको र तेस्रो विशाल बुद्धि भएको। यसरी तीन प्रकारका व्यक्तिहरू छन् भनेर भन्नुभयो र यसलाई प्रस्ट्याउने क्रममा बुद्धले भन्नुभयो, भिक्षुहरू हो, अधोमुख अथवा घोप्टिएको बुद्धि भएका व्यक्ति कस्ता हुन्छन्? उहाँले प्रति प्रश्न गर्नुभयो र फेरि प्रस्ट्याउनुभयो, भन्नुभयो उहाँले, भिक्षुहरू हो, यहाँ कोही व्यक्ति धर्म श्रवणको लागि बिहारमा भिक्षु कहाँ नित्य जाने गर्छ। उसलाई भिक्षुले आदि कल्याणकारी, मध्य कल्याणकारी र अन्तमा कल्याणकारी धर्मको देशना गर्छ तथा अर्थसहित व्यञ्जनसहित सम्पूर्ण रूपमा परिशुद्ध ब्रह्मचर्य धर्म प्रकाशित गर्छ। तर सो व्यक्तिले ती आदि मध्य र अन्त कल्याणकारी देशनाहरूलाई बसेर सुन्दा पनि मनमा लिँदैन, धारण गर्दैन, आसनबाट उठ्दा पनि मनमा लिँदैन, धारण गर्दैन। जस्तो कि अब उदाहरण दिनुभयो, घोप्टिएको घडामा पानी अट्दैन, पोखिन्छ। यस्ता व्यक्तिलाई अधोमुख अथवा बुद्धि भएका पुद्गल, अधोमुख बुद्धि भएका पुद्गल भनिन्छ। उसँग प्रज्ञा नै हुँदैन। आदरणीय दर्शक महानुभावहरू, यो सूत्रको यो स्पष्ट गर्ने क्रममा प्रयोग भएका शब्दहरूलाई पनि अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो धर्मश्रवणको लागि बिहारमा भिक्षुहरू कहाँ जाने भन्दाखेरि यहाँ धर्म सुन्ने भन्नुको अर्थ बुद्ध धर्म सुन्ने भनेर चाहिँ बुझ्नु भएन। मैले बरोबर भन्ने गर्छु, धर्मको शब्द आउन साथै हामीलाई कुन धर्म हो यो, भने तुरन्तै त्यो सम्प्रदायसँग सम्बन्धित धर्मको लागि चाहिँ हामीले सम्झिने गर्छौँ। किन हामी बच्चैदेखि त्यही सुनेर आयौँ, पढेर आयौँ, जानेर आयौँ। तर यहाँ धर्म भन्नासाथ जुन स्वभाव धर्म हो, जुन प्रकृति धर्म हो, जुन सबैलाई समान रूपमा लागू हुन्छ, जुन कुरा बुद्धले बताउनु भयो र बुद्धले बताउनु भएको कारणले कसै कसैले बुद्ध धर्म भनियो होला, तर धर्मलाई त्यसरी सम्प्रदायमा बाँड्नु उचित हुँदैन। र जुन व्यक्ति त्यो बिहारमा गएर धर्म श्रवण गर्न जान्छ भनिएकोमा त्यहाँ बुद्धको शिक्षा त हुने नै भयो, तर त्यो शिक्षा जुन शिक्षाले सबैलाई कल्याण गर्छ, जसले त्यसलाई चाहिँ अपनाउँछ। र फेरि भनियो आदि कल्याणकारी, मध्य कल्याणकारी, अन्तमा पनि कल्याणकारी भनेर जुन भनियो, यसलाई पनि हामीले बुझ्दाखेरि राम्रो हुन्छ। आदि भनेको सुरुमा, मध्य बिचमा, अन्त अन्तमा। सुरुमा पनि कल्याणकारी, बिचमा पनि कल्याणकारी र अन्तमा पनि कल्याणकारी। यो किन यसरी तिनै समयमा कल्याणकारी हुन्छ त भन्ने कुरालाई बुझ्नु जरुरी जस्तो लाग्छ। कुनै पनि शिक्षा, कुनै पनि उपदेश जुन सबैजनालाई समान रूपमा लागू हुन्छ, त्यो शिक्षा, त्यो उपदेश सुन्ना साथै मान्छेको मनमा प्रभाव पर्छ। ए, यो त मलाई नै भनिएको हो, यो त सबैलाई चाहिने हो। हेर्नुहोस् है, सुन्ना साथै त्यस्तो प्रभाव परेपछि त्यसले गर्दाखेरि के हुन्छ, उसको मनमा जति पनि संशय रहेको थियो, जति पनि अन्यल रहेको थियो, अथवा त्यो विषयमा जान्दै नजानेको थियो, बिल्कुलै अनभिज्ञ थियो, अब सुरुमै उसले चाहिँ त्यो कुरा थाहा पाएपछि ए यस्तो पो हुनुपर्छ भन्ने कुरा मनमा लिन्छ। र मनमा लिन साथै उसमा भएका जति पनि राग, द्वेष, मोह आदि क्लेशहरू, यो क्लेशहरूको त सबैमा व्यापक रूपमा छ नि, तर कमसेकम त्यो कुरा सुनेर आफूमा भएको अलिकति मात्रै क्लेश हटाउन सक्यो, त्यसलाई कम गर्न सक्यो, अथवा मिथ्या दृष्टिमा परेन भने त्यो एउटा कल्याणको कुरा भयो नि त। त्यसकारण सुन्न साथै उसलाई चाहिँ कल्याण हुन्छ, आदि कल्याण, सुरुमै कल्याण भयो। र त्यही कुरा सुन्दै राम्रोसँग चिन्तन मनन गर्दै, अभ्यास गर्दै, व्यवहारमा उतार्दै गएर त्यसले चाहिँ आफूभित्र लोभ कम भएको चाल पाउँछ, रिस कम भएको चाल पाउँछ, अज्ञानता कम भएको चाल पाउँछ। र चाल पाउँदै गर्दाखेरि अब त्यो सुरुमा सुन्यो, त्यो बेलाको कल्याण त भयो नै, त्यसैलाई निरन्तरता दिएर आउँदाखेरि बिचमा आएर अथवा केही समयपछि पनि त्यो मनमा भएका क्लेशहरू कम हुँदै जान सक्नु भनेको त्यो बिचमा कल्याण गर्यो। र त्यो अब सुन्यो, व्यवहार गर्यो। अब हामी सामाजिक प्राणी होइन, समाजमा बस्ने अनेक कुराहरूले गर्दाखेरि त्यो बिर्सिन पनि सक्छ, त्यो अभ्यास पनि छुट्न सक्छ, तर कुनै बेला त्यो सम्झिन पनि सक्छ नि। र सम्झिन साथ ए मैले पहिले यस्तो कुरा सुनेको, त्यो अनुसारले मैले व्यवहार गर्दाखेरि मेरो मनभित्रका रिसहरू कम भएको थियो, ईर्ष्या कम भएको थियो, अभिमान कम भएको थियो, कन्जुसीपना अलिक कम भएको थियो भन्ने कुरा चाल पाउन साथै, त्यो चाल पाउन साथै पनि उसलाई चाहिँ एउटा मनको मानसिक आनन्द चाहिँ प्राप्त हुन्छ। भनेपछि अन्तमा गएर हेर्नुहोस्, पछि गएर पनि उसले चाहिँ त्यो कल्याणकारी क्षणलाई चाहिँ अनुभव गर्न सकिन्छ। यसरी आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण। यहाँहरूले बुद्धको जुन धम्मचक्र प्रवर्तन पनि सुन्नुभएको हुनुपर्छ। र त्यसपछि चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय, भन्ने कुरा पनि सुन्नुभएको हुनुपर्छ। त्यसमा भन्नुभएको छ, आदो कल्याण, मध्य कल्याण, पर्यवसान्त कल्याण। यसरी तिनै समयमा कल्याणकारी जुन शिक्षा हो, जुन उपदेश हो, जुन धर्मको स्वभाव हो, त्यो कुरालाई सम्बन्धित विहारहरूमा बस्नुभएका भिक्षु अथवा गुरुमाहरूले बताउनुहुन्छ। यही कुरा यहाँ आयो। उसलाई भिक्षुले आदि कल्याण, मध्य कल्याणकारी, अन्तमा कल्याणकारी धर्मको देशना गर्छ तथा अर्थसहित। यो भगवान बुद्धको वचन त पालीमा छ, पालीमा गाथाहरू परेर मात्रै पढेर सुनाउने होइन, त्यसको अर्थ पनि सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। र अर्थ मात्रै होइन, व्यञ्जन सहित भनेपछि त्यसको उदाहरणहरू सहित, त्यसको उपमाहरू सहित, ताकि त्यो भनिएका कुराहरू राम्ररी बुझोस्। र यसरी अर्थसहित व्यञ्जनसहित सम्पूर्ण रूपमा परिशुद्ध ब्रह्मचर्यलाई, धर्मलाई प्रकाशित गर्छ। सम्पूर्ण रूपमा परिशुद्ध बुद्धको शिक्षालाई भन्ने गरिन्छ केवलं परिशुद्धं केवलं परिपूर्णं। बुद्धले बताउनु भएको कुराहरू यति परिशुद्ध छ, त्यसमा यो एउटा राम मिलेन, यो एउटा खराब हो भन्नै पर्दैन, यो एउटा पुगेन, यसमा यो एउटा थप्नु भन्नै पर्दैन, केवलं परिपूर्णं। यस्तो किसिमले बुद्धले बताउनु भएको छ। हामीले बुझ्न सकेनौँ त्यो बेग्लै कुरा, हामीले पढ्न सकेनौँ त्यो बेग्लै कुरा, तर बुद्धका यी शिक्षाहरू हामीले अध्ययन गर्दै गयौँ, गर्दै गयौँ, जति जति हामी भित्र पस्दै गयौँ त्यति त्यति त्यो धर्मको जुन रस प्राप्त हुने हो, रस आस्वाद प्राप्त हुने हो, जति जति धर्मको गम्भीर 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 पक्षहरू हामीले चाहिँ बुझ्दै जान्छौँ, त्यति बेला आफैले महसुस गर्न सकिन्छ वास्तवमा मानसिक सुख भनेको के हो, मानसिक शान्ति भनेको के हो। र त्यो क्षणिक मात्रै होइन, त्यसलाई निरन्तर रूपमा लामो समयसम्म पनि राख्न, कायम गर्न सकिन्छ। र त्यति मात्रै होइन, त्यसलाई जीवन पर्यन्तसम्म पनि कायम राख्न सकिन्छ। र यसरी त्यो शान्तिलाई, सुखलाई स्थायित्व दिन सक्यौँ भने निर्वाण भनेर त्यसैलाई भनिएको हामी पाउँछौँ। यसरी बुद्धले बताउनुभएका यी परिशुद्ध ब्रह्मचर्य धर्मलाई ती भिक्षुले त्यो बिहारमा जाने कोही व्यक्तिलाई राम्रोसँग बताउँछ, तर विडम्बना, त्यो व्यक्तिले न त सुरुमा बुझ्छ, सुरुको कल्याण आफूले अनुभव गर्छ, न त्यसलाई सुनेर मनमा लिन्छ, न त्यसलाई धारण नै गर्छ। त्यति मात्रै होइन, त्यहाँ सुनेर आसनबाट उठेर गएपछि त्यो सबै त्यहीँ छोडेर जान्छ। जस्तो कि अब उदाहरण दिनुभयो, जस्तो कि पानी भरेको घैँटोलाई घोप्ट्याइदिएपछि के हुन्छ? त्यो घैँटो त पुरा खाली भएर चाहिँ सबै पानी पोखिन्छ भने जस्तै त्यस्ता प्रकृतिका, त्यस्ता स्वभावका मानिसहरू पनि हुन्छन्। धर्मलाई सुन्छ तर केही पनि धारण गर्दैन। र उदाहरण दिनुभयो, अधोमुख बुद्धि भएको व्यक्ति अथवा अवकुज्ज पुग्गल अवकुज्ज पन्यो पुग्गलो पहिलो। दोस्रोमा पनि उहाँले यो काख, बुद्धि काखमा भएको व्यक्तिको बारेमा पनि स्पष्ट पार्नुभयो। अघि जस्तै कोही व्यक्ति धर्मश्रवणको लागि बिहारमा जान्छ, भिक्षु कहाँ जान्छ र उनले आदि कल्याण, मध्य कल्याण, पर्यवसान्त अन्तमा कल्याण हुने धर्मलाई देशना गर्छ, अर्थसहित, व्यञ्जनसहित र सम्पूर्ण रूपमा परिशुद्ध ब्रह्मचर्य धर्मलाई प्रकाशित गर्छ। अब त्यो भनिएका कुराहरू, बुझाइएका कुराहरू त्यो व्यक्तिले बसेर सुन्दा मनमा लिन्छ, धारण पनि गर्छ, यो त ठिक हो, चिन्तन मनन गर्छ, यो त गर्नुपर्ने हो भनेर मनमा पनि लिन्छ, सुन्छ पनि, मनले विचार गरेर यो सही हो भनेर पनि लिन्छ। तर आसनबाट उठ्दा चाहिँ त्यो त्यहीँ फेरि छोडेर जान्छ। अब मनमा पनि लिँदैन, धारण पनि गर्दैन। भनेपछि यो केही सामान हामी बस्दाखेरि सामान यो काखमा राखेर बस्यौँ र जुरुक्क उठ्दाखेरि त्यो सामान छ भनेर थाहा नहुँदाखेरि के हुन्छ? सामान त भुइँमा पोख्छ भने जस्तै त्यो व्यक्तिको बुद्धिले पनि बसुन्जेल लियो, उठ्दाखेरि सबै त्यहीँ छोडेर गएपछि त्यो काखमा भएको बुद्धि जस्तो भनेर चाहिँ उहाँले उदाहरण दिनुभयो। बुद्धि काखमा भएको पुद्गल अथवा व्यक्ति, उसले सुनेका कुराहरू बिर्सिन्छन्। अब हो होइन तपाईँले अहिलेको सन्दर्भमा, अहिलेको समाजमा पनि हामीले त्यस्ता व्यक्तिहरू पाउँछौँ। र तेस्रो प्रकारको व्यक्ति पनि उहाँले स्पष्ट पार्नुभयो, विशाल बुद्धि भएका व्यक्ति कस्ता हुन्छन् त? अघिकै कुरालाई चाहिँ उहाँले निरन्तरता दिँदै भन्नुभयो, कोही व्यक्ति बिहारमा जान्छ, भिक्षुकहाँ धर्मश्रवणको लागि जान्छ र उहाँले आदि मध्य अन्तसम्म कल्याण हुने बुद्धका यी कुराहरू अर्थसहित व्यञ्जनसहित हैन बताउनुहुन्छ, प्रकाशित गर्नुहुन्छ। र ती व्यक्तिले त्यो सुनेर मनमा पनि लिन्छ, धारण पनि गर्छ र आसनबाट उठ्दाखेरि पनि त्यसलाई चिन्तन मनन गरेर उसले त्यो भनिएका कुराहरूलाई मनमा राम्रोसँग धारण गरेर राम्रोसँग त्यसलाई बुझेर जान्छ। उदाहरण दिनुभयो, जस्तो कि ठडिएको घडामा पानी राख्दा भरिन्छ, पोखिँदैन। यस्ता व्यक्तिलाई विशाल बुद्धि भएको पुद्गल भनिन्छ र उसले धर्मानुपूर्वक धर्माचरण गरी दुःखलाई अन्त्य गर्छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धले यो उदाहरण दिनु हुँदाखेरि पनि बडो व्यावहारिक, जुन हामीले चलन चल्तीमा हेरिआएको, देखिआएको, गरिआएको कुराहरूलाई नै उदाहरण दिनुहुन्छ। त्यो एकदमै बौद्धिक लेभलको, बौद्धिक स्तरको, उच्च स्तरको विचारको त्यस्तो उदाहरण उहाँले कहिल्यै दिनुभएको छैन, त्यो अभिधर्मको क्षेत्रमा बाहेक। अभिधर्म त गम्भीर पक्ष नै भयो, त्यसमा उदाहरणहरू होइन, उहाँले त्यसमा चाहिँ यो आफ्नै शरीरलाई उदाहरण लिएर शरीरभित्रका, मनभित्रका कुराहरू बताउनु भएको छ। त्यसलाई छोडेर अन्य उपदेशहरू हेऱ्यौँ भने, सुन्यौँ भने यस्तै यस्तै यो व्यवहारिक उदाहरणहरू दिएर बुझाउने उहाँको तरिका हामीले देख्छौँ। हेर्नुहोस्, घडा घोप्ट्यायो भने पानी अडिँदैन, जस्तो कि त्यो मान्छेमा केही अडेको छैन। अनि सुन्न त सुन्यो, उठ्दाखेरि त्यो सबै बिर्सिने भनेको काखमा सामान लिएर बसेको जस्तो उदाहरण। र अर्को ठडिएको घडामा पानी भर्दाखेरि पुरै भरिन्छ, पोखिन्न। त्यस्तै प्रकारले मानिसले भनेका कुराहरूलाई राम्रोसँग सुनेर धारण गरेर राम्रोसँग चाहिँ उसले सम्झेर व्यवहार गर्न सकियो भने त्यो धर्म अनुसार उसले आफ्नो जीवनलाई अगाडि सार्ने हो भने, अघि पनि भने, निरन्तर रूपमा जुन सुख शान्तिलाई कायम राख्ने हो, त्यो दौरानमा दुःखहरू पनि बिस्तारै हट्दै जान्छ, घट्दै जान्छ। र अन्तमा भन्नुभयो, धर्मानुपूर्वक धर्माचरण गरी दुःखलाई अन्त्य गर्छ। अब यहाँ धर्मानुपूर्वक भन्नाले यहाँ बुद्ध धर्म अनुसारले हो कि भनेर बुझिएला, त्यस्तो होइन। अथवा कुनै अमुक धर्मको अनुसारले भनेर बुझिएला, त्यो पनि होइन। धर्मानुकूल भनेको कर्तव्य अनुसार, यो प्रकृति स्वभाव धर्म अनुसार र धर्माचरण गर्ने, धर्मको आचरण गर्ने, कुनै साम्प्रदायिक धर्मको आचरण गर्ने होइन, आफ्नै कर्तव्य पालन, आफ्नै यो स्वभाव धर्मलाई जानेर त्यही अनुसारले आचरण गर्यो भने दुःखलाई अन्त्य गर्न सकिन्छ। र दुःख पनि फेरि बुझ्नु जरुरी छ, किन भन्दाखेरि दुःखको परिभाषालाई हामीले चाहिँ मान्छेहरूसँग सोध्यौँ भने आफ्नो आफ्नो तालको दुःख बताउँछ। कसैलाई पैसा नभएर दुःख, कसैलाई पैसा बढी भएर दुःख, कसैलाई सन्तान नभएर दुःख, कसैलाई सन्तान बढी भएर दुःख, हैन, कसैलाई जागिर नपाएर दुःख, कसैलाई प्रमोसन नभएर दुःख आदि इत्यादि दुःख बताउँछन्। वास्तवमा त्यो व्यक्तिगत दुःख आफ्नो ठाउँमा होला, तर सबैलाई समान रूपमा लागू हुँदैन। जागिर खानेलाई जागिर मात्रै दुःख, जागिर नखानेलाई त त्यो दुःख भएन नि त। उसलाई त त्यो छेउनु पुछ, छेउनु टुप्पो केही पनि मतलबै छैन। तर सबैलाई समान रूपमा लागू हुने दुःख भनेको के त? जस्तो उमेर छिप्पिँदै जाँदाखेरि केश फुल्ने, दाँत झर्ने, आँखा राम्रोसँग नदेख्ने, कान राम्रोसँग नसुन्ने। अब यसमा एकचोटि विचार गरौँ। यो आँखा राम्रो नदेख्ने, केश फुल्ने, कान नसुन्ने, यो कसलाई मनपर्छ? सायद यो सबै यो मनपर्छ भन्ने संसारमा एकजना मान्छे पनि हामीले देख्न सक्दैनौँ। सबैलाई पिर हुन्छ। केश फुल्छ, ओहो लौ अब बुढाबुढी भनिएला भनेर अनि केश कालो गर्नेतिर हामी लाग्छौँ, छोप्नतिर लाग्छौँ। तर छोपेर छोपिन्छ, केही दिनपछि त फेरि फुलेर आउँछ। त्यसैको टेन्सनमा चाहिँ मान्छेले अनेक प्रकारका सिँगारका प्रसाधनहरू प्रयोग गर्छन्, ब्युटी पार्लर धाउँछन्, तर पनि त्यो फुलेको केशलाई स्थायी रूपमा कालो बनाउनै सक्दैन, झरेको केशलाई फेरि उमार्नै सक्दैन। अहिले विभिन्न प्रकारका प्रविधिहरू आएर चाहिँ नक्कली केश रोपन पनि गर्छन्, तर त्यसको पनि ड्रब्याक भन्नु पर्ला है, त्यसको पनि खराब असरहरू देखिन थालेपछि मान्छेहरू तर्सेका पनि धेरै छन्। भन्न खोजेको यहाँ के त भन्दा जुन यो प्रकृतिको स्वभाव हो, त्यो प्रकृतिको स्वभाव तपाईँ हामीलाई मात्रै लागू, मलाई मात्रै लागू हुने होइन, नेपालका सम्पूर्ण मानिसहरूलाई लागू हुन्छ। अनि नेपालको लागि मात्रै लागू हुने हो, विश्वका सम्पूर्ण देशका मानिसहरूलाई त्यही लागू हुन्छ। ल हो होइन, अध्ययन गरेर हेर्नुहोस्। आँखा कमजोर भएको कसलाई मनपर्छ? कान कम सुन्ने कसलाई मनपर्छ? तर स्वाभाविक रूपमा त्यो भएर आउँछ। जति जति उमेर ढल्किँदै जान्छ, जति जति स्वास्थ्य कमजोर हुँदै जान्छ, छाला चाउरेर जान्छ, केश झर्दै जान्छ, खाएको अपच हुँदै जान्छ। हिजोसम्म कति खाँदाखेरि केही नहुने पेट आज अलिकति केही तलमाथि भयो कि त बर्बाद। त्यसमाथि अहिले त झन् विभिन्न प्रकारका रोगहरूको प्रकोप छ। सर्ने रोग, नसर्ने रोग, दीर्घ रोग, अल्प रोग। यी रोगबाट पीडित हुनु कसैलाई मनपर्छ र? सायद मानिसलाई मात्रै मन पर्दैन भन्ने सोच्नुहोला। जीवजन्तुहरूसँग यदि हामीले उनीहरूको भाषा बुझेका छौँ भने उनीहरूलाई पनि मन पर्दैन। ठुल्ठुला जीवहरू मात्र होइन, सानोभन्दा सानो जीवलाई पनि रोग भयो भने उसलाई मन पर्दैन। त्यसको अर्थ के हो? रोग हुनु पनि दुःख हो। र अर्को कुरा, आफूले इच्छाएको कुरा पुरा नहुनु पनि एउटा दुःख हो। आफूले एउटा हाम्रो नेपालीमा उखान छ, आफूले टाक्छ मुढो, बन्चरोले टाक्छ घुँडो भने जस्तै। आफूले एउटा इच्छा गरेको हुन्छ, अर्को अर्को भइदिन्छ। कसैलाई मनपर्छ? कसैलाई मन पर्दैन। संसारको कुनै कुनामा पनि गएर हामीले अध्ययन गरौँ, सोधौँ, आफूले भने जस्तो पाएन भने सबै दुःखी हुन्छन्। त्यो हो दुःख। त्यसकारण बुद्धले यहाँ दुःखलाई अन्त्य गर्छ भन्नुको अर्थ जति पनि यो स्वाभाविक धर्म दुःखहरू छन्, जन्मिनु पर्ने दुःख, अघिको त्यो बुढाबुढी हुनुपर्ने, अङ्ग प्रत्यङ्गले चाहिँ काम नगर्ने, भने जस्तो नपाउने, यी सबै कुराहरूको कारण के हो त? जन्मेर हो नि त। जन्मदै नजन्मिएको भए त्यो दुःख त खप्नै पर्दैन थियो। त्यसकारण जन्मनु दुःख, यसरी वृद्ध वृद्ध हुँदै जानु दुःख, अनि रोगले ग्रस्त हुनु दुःख, अनि मर्नुपर्ने दुःख, आफूले सोचेको जस्तो नहुनु दुःख, मन नपर्नेसँग बस्नुपर्ने दुःख, मन पर्नेसँग छुट्टिनुपर्ने दुःख, अनि यो शरीर धारण गरिरहनु पर्ने नै दुःख। यसरी 8 प्रकारका दुःखहरूलाई बुद्धले बताउनु भएको छ। र उहाँले बताउनु भए अनुसारको त्यो आदि कल्याण, मध्य कल्याण, अन्तको कल्याणको जुन शिक्षाहरू छन् त्यसलाई राम्रोसँग सुनेर, बुझेर, धारण गरेर व्यवहारमा उतार्न सक्यौँ भने, अघि पनि मैले निवेदन गरेँ, आफ्नो मनभित्र भएका राग द्वेष मोहरूपी अज्ञानताहरू, अकुशलहरू, क्लेशहरू, खराब मैलहरू चाहिँ हट्दै हट्दै गएपछि दुःख पनि अन्त्य हुन्छ। किन? त्यो दुःखको मूल कारण नै तृष्णा हो। अनि त्यो मूल कारण तृष्णा नै हटेपछि दुःख हटिगयो। त्यसको लागि के चाहिन्छ त? धर्मानुकूल धर्माचरण गर्नुपर्छ। र धर्म अनुसार होइन, धर्मपूर्वक धर्मानुकूलपूर्वक धर्माचरण गरेपछि धर्मको पनि एउटा धर्म हुन्छ, स्वभाव हुन्छ। जसले आफ्नो मनभित्रको क्लेशलाई हटाउने अभ्यास गर्छ उसले मानसिक शान्ति पाउँछ पाउँछ, त्यसमा कुनै पनि शङ्का रहनु गर्नु पर्दैन। धर्मले पनि आफ्नो धर्म छोड्दैन। तसर्थ यसरी संसारमा भएका तीन प्रकारका मानिसहरूको विषयमा लिएर उहाँले बडो गम्भीर कुरा, बडो व्यवहारिक कुरा, बडो कल्याणकारी कुरा भनिहाल्यो। सुरुमा पनि कल्याण हुन्छ, बिचमा पनि कल्याण हुन्छ, अन्तमा पनि कल्याण हुन्छ। कल्याणै कल्याण, जहाँ जताततै, जुनसुकै अवस्थामा पनि। र यस्तो कल्याणकारी धर्मलाई यथाशक्य चाँडो बुझ्न सक्नुहोस्, धारण गर्न सक्नुहोस्, व्यवहारमा उतार्न सक्नुहोस् र दुःखबाट मुक्त हुने तर्फ लाग्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म यहाँ बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलं।